हेलो साथीहरू, यदि तपाईँहरू फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नु छ भने तपाईँहरूले फ्रेन्च फरेन लिजनको दुईवटा इन्टरभ्युजहरू, साइको र गेस्तापो इन्टरभ्यू चाहिँ तपाईँहरूले एकदमै राम्रो गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ यी दुईवटा इन्टरभ्युजहरू चाहिँ तपाईँहरूले एकदमै राम्रो गर्नुभयो भने सम्झिनुहोस्, तपाईँहरू फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नुहुनेछ। यो कुरा चाहिँ तपाईँहरूले नोट गरेर राख्नुभए पनि हुन्छ। बट तपाईँहरू चाहिँ वन्डरिङ गरिराख्नु भएको होला कि फ्रेन्च फरेन लिजनमा चाहिँ कस्ता खालका क्वेसन्सहरू सोधिन्छन्, कसरी एन्सर दिने, त्यस्तै गरेर फ्रेन्च फरेन लिजनको इन्टरभ्यू चाहिँ कसरी फेस गर्ने, ट्रिक्सहरू के के छन्, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ कसरी गर्ने, कसरी थाहा पाउने भनेर चाहिँ तपाईँहरू चाहिँ वन्डरिङ गरिराख्नु भएको होला, सोचिराख्नु भएको होला। सो तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ टेन्सन लिनु पर्दैन। मैले चाहिँ यी सम्पूर्ण कुराहरूको इन्फर्मेसन चाहिँ मैले एउटा मेरो मिनी वेबसाइट बनाएर चाहिँ राखेको छु, जसमा चाहिँ तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के केमा कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, ट्रिक्सहरू के के छन् र तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ कस्ता खालका क्वेसन्सहरू सोधिन्छन् र कसरी एन्सर गर्नुपर्छ, यी कुराहरूको सम्पूर्ण इन्फर्मेसन चाहिँ मैले मेरो मिनी वेबसाइटमा राखेको छु अथवा बनाएर राखेको छु। सो तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न चाहनुहुन्छ अथवा जान्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ फ्रेन्च फरेन लिजनको बारेमा चाहिँ तपाईँहरूसँग चाहिँ एक्स्ट्रा क्वेसनहरू छ, कन्फ्युजनहरू छ, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ आइक्यू टेस्ट क्वेसन्स एन्सर्स जुन चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ गराइन्छ अथवा फ्रेन्च फरेन लिजनको आइक्यू टेस्ट क्वेसन्स एन्सर चाहिँ तपाईँहरूलाई चाहिएको छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, तपाईँहरूले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई मेसेज गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो मिनी वेबसाइटको चाहिँ तपाईँलाई लिङ्क पठाइदिनेछु। सो मैले चाहिँ गाइड गरेका, फ्रेन्च फरेन लिजनमा गाइड गरेका धेरै भाइहरू चाहिँ भर्ती लागिसकेका छन्। त्यसै गरेर मेरो भिडियोजहरू, फ्रेन्च फरेन लिजन सम्बन्धी बनाएका भिडियोजहरू हेरेर पनि धेरै भाइहरू, मोर देन 100 भाइहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकेका छन्। सो तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको यो मिनी वेबसाइटमा चाहिँ मोस्ट कमन क्वेसन्सहरू चाहिँ जुन चाहिँ प्रायः सबै क्यान्डिडेट्सहरूलाई चाहिँ सोधिन्छन्, ती क्वेसन्सहरूको एन्सर सहित चाहिँ मैले चाहिँ यो मिनी वेबसाइटमा राखिदिएको छु। रेस्ट अफ अरू क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो पर्सनल लाइफको बारेमा सोध्ने हो, त्यति गाह्रो हुँदैन। बट तपाईँहरूले चाहिँ यो कुरा चाहिँ थाहा पाउनुपर्छ कि फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूले चाहिँ कसरी फ्रेन्च फरेन लिजनको इन्टरभ्यू चाहिँ फेस गर्ने, त्यसै गरेर तपाईँहरूले फ्रेन्च फरेन लिजनको इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हो, त्यसै गरेर ट्रिक्सहरू के के छन्, कस्ता खालका क्वेसन्सहरू सोधिन्छन् र कसरी एन्सर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउन जरुरी हुन्छ, तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभन्दा अगाडि। सो त्यही भएर चाहिँ मैले यो कुराहरू चाहिँ तपाईँहरूलाई बताउँदैछु र फ्रेन्च फरेन लिजनको इन्टरभ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ डिसाइडर हुन्छ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। त्यही भएर पनि मैले चाहिँ यो भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्ट क्वेसन्स एन्सर, त्यस्तै गरेर चाहिँ इन्टरभ्यू क्वेसन्स एन्सर्स, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ अथवा तपाईँहरूसँग चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ केही कन्फ्युजनहरू छ अथवा तपाईँहरूसँग चाहिँ केही क्वेसन्सहरू छ, त्यस्तै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ एक्स्ट्रा गाइडहरू चाहिन्छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मैले अगाडि नै कहाँनिर तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई बताइसकेको छु। मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, तपाईँले चाहिँ त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ मेक स्योर तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभन्दा अगाडि चाहिँ एकदमै राम्रोसँग वेल प्रिपेयर भएर जानुहोस्, सबै कुराहरूमा वेल प्रिपेयर भएर जानुहोस्। विशेष गरेर तपाईँहरूले इन्टरभ्यूलाई पनि तपाईँहरूले चाहिँ वेल प्रिपेयर गरेर जानुहोला। सो तपाईँहरूलाई चाहिँ यो भिडियोमा बताउनु पर्ने कुराहरू चाहिँ यही नै थियो। Thank you so much.